नाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मद् आचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमतसक्तं वादिसिंहर्यभक्तम् कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
ॐ श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। श्रीवादिभीकरमा गुरवे नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सुखावसाने इदमेव सारं, दुःखावसाने इदमेव गेयं, देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमत् रामानुजमत विमलज्ञानवन्तं सुशीलं वादी भार्याश्रितसुलभं जीवकल्याणशीलं नैपालस्य प्रथम जगदाचार्य रूपेण सिद्धं स्वाचार्यं श्रीकमलनयनं योगिवर्यं भजेऽहम्। स्वाचार्यं श्रीकमलनयनं योगिवर्यं भजे। श्री कृष्णचंद्र भगवान को जय, श्री लक्ष्मी नारायण भगवान को जय, भाष्यकार भगवान को जय, श्री जगत गुरु योगीराज स्वामी जी महाराज को जय। भगवत कृपा कटाक्ष द्वारा आज 2077 साल ज्येष्ठ शुक्ल पक्ष एकादशी। आजकी एकादशी को नाम निर्जला एकादशी। आज 8-10 वर्षदेखि यहाँहरूको सेवामा समुपस्थित एकादशी महारानीको माध्यमद्वारा आफूमा उदय भएका ज्ञान अनुसारको भगवत चरणारविन्दको गुणानुवाद अनुसन्धान गर्दै यहाँहरूलाई श्रवण गराउँदै आएको यो सेवक आज पनि फेरि यहाँहरूको सामु समुपस्थित भएर श्री आचार्य जगद्गुरु योगीराज स्वामी महाराजको चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै गर्दै भक्त भागवत आचार्य भक्तिमयी माताहरू, धर्मका कर्णधार रहनुभएका प्यारा भाइ बहिनीहरू सबैसँग यस प्रभु चरणको गुणानुवादको अनुसन्धान गर्ने अनुमति चाहन्छु। ओम श्री परमात्मने नमः। एकादशी महारानीको वैभवमा युधिष्ठिर महाराज भगवान सर्वेश्वर श्री कृष्ण प्रभुको संवादले युक्त भएका एकादशी महात्म्य, धेरै ठाउँ एकादशी महात्म्यहरू मानिएका छन्। यसमा भविष्योत्तर पुराण, पद्म पुराण आदिमा उल्लेखित गरिएका सात्विक पुराणहरूका मा वर्णन गरिएका एकादशीको महत्त्व यहाँ धेरै रूपमा वर्णन गरिँदै आइएको छ। तिनै यहाँ यसले पनि वर्णन गर्ने गरेको छ। आज यहाँ प्रश्न सुरुमै राख्दाखेरि भीमसेनजीको नाम आउँछ। आज 5 पाण्डवहरूमा भीमसेनजीको नाम आएको छ। श्री भीमसेन उवाच पितामह महाबुद्धि शृणु मे परमं वच युधिष्ठिरस्य कुन्तीश्च तथा द्रुपदनन्दिनी। भीमसेनजीले भन्नु, हे पितामह, हे महाबुद्धि, मे परमं वच शृणु, मेरा बडा मर्मपूर्ण वचनलाई हजुरले सुनिदिनुहोस्। युधिष्ठिर महाराज, कुन्ती महारानी, त्यस्तै प्रकारले द्रुपद नन्दिनी, द्रौपदी महारानी, अर्जुन, नकुल, सहदेव, यिनीहरू के भन्छन् भने एकादशम जस्याम न भुञ्जन्ति कदाचित् सुव्रत। हे भीमसेन, आफ्नो जीवनलाई सफल पार्न चाहने भएका कसैले पनि एकादशीका दिन भोजन गर्नु हुँदैन, एकादशीका दिन भोजन गर्नु हुँदैन, नगर्नु भनेर सबैले भन्छ। यी सबैले मलाई प्रेरणा गरिरहन्छन्। म त्यसमा एकादशीको व्रतलाई सुनेर, यी सबैको उपदेशलाई, यी सबैले भनेको मलाई प्रेरणा गरेको सुनेर मलाई कस्तो कस्तो लाग्छ भित्र। ते माम ब्रुवन्ति ये नित्यम माम त्वं भुक्ष वृकोदर, सधैँ सधैँ भन्छ, हे वृकोदर, हे भीमसेन, अरू दिन तिमी जे जे गर तर एकादशीमा नखाऊ, तिमी एकादशीका दिन भोजन नगर, एकादशीका दिन अन्न नखाऊ, तिमी व्रत बस, भगवानको अनुसन्धान गर। मलाई यो सधैँ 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 भनिरहन्छ। अहम तान ब्रुवम तात भोक्ष्या दुस्सा मम, तिनीहरूलाई के जवाब दिन्छु? हो, हुन त बहुत राम्रो कुरा हो, तर म सहन गर्न सक्दिनँ मेरो भोकलाई, मेरो जो छिदा हो, भोक हो, त्यो म सहनै हुँदैन मबाट, अनि कसरी म व्रत लिनु, म सहन गर्न सक्दिनँ भनेर भनिरहन्छु। बरु म विधिपूर्वकले दान दिन तयार छु, भगवानको पूजा गर्न तयार छु, हितोपदेश श्रवण गर्नका निमित्त तयार छु, उपवास बस्न म सक्दिनँ, म उपवास रहनै सक्दिनँ, मलाई भोकले साह्रै बाधा गर्दछ, मेरो जठराग्निले मलाई जलाउन खोज्दछ, त्यसो भएको हुनाले म कसरी रहन सक्दछु? मैले यिनै जवाफहरू दिन्छु। व्यासजी, वेद व्यासीलाई भीमसेनले प्रश्न राख्नु, यस्तो भइरहेको छ हे पितामह, हे वेद व्यासी, त्यसो भएको हुनाले म कसरी रहौँ, यिनीहरूको वचनलाई कसरी पालन गरौँ, एकादशी उपवास मेरो कसरी होला भनेर वेद व्यासीलाई प्रश्न भीमसेनजीले राख्नुभयो। अनि वेद व्यासी भन्नुहुन्छ, यदि स्वर्गो यदि दृष्टास्ते नरको दुष्ट एव च, यदि तिमी स्वर्गको चाहना गर्दछौ, दुष्ट जो नरक हो, नरकमा जाने इच्छा यदि राख्दौ न तिमी भने, त्यसो भएको हुनाले तिमीले दुष्ट एव च एकादशीमा भोजन गर्नु, दुःख, नरक भनेको दुःख, दुःखको भोजन गर्नु, त्यसो भएको हुनाले त्यो नरक नजाने जो काम गर्नका निमित्त एकादश्याम न भोक्तव्यम पक्षयोरुभयोरपि, एकादशीका दिन वेदव्यासी भन्नुहुन्छ भीमसेन, दुईटै एकादशीमा भोजन गर्नु हुँदैन, उभय पक्ष, शुक्ल कृष्ण पक्ष दुईटै, शुक्ल पक्ष पनि कृष्ण पक्ष पनि दुईटैमा भोजन गर्नु हुँदैन, नगर्नु। भीमसेन बिचैमा भन्नुहुन्छ, पितामह मध्ये कथयामि तवाग्रत, भोजन गर्नु त हुँदैन, तर हजुरलाई म वर्णन गर्छु भोजन गर्ने कारण। एकम भुङ्क्ते न सक्तोहम उपवास कथम मम, म एक छाक खाएर केही व्रत गर भन्यो भने पनि सक्दिनँ, बिल्कुलै सहन गर्न सक्दिनँ भने उपवासै मबाट कसरी हुन्छ पितामह? त्यसो भएको हुनाले मबाट त यो हुँदैन त। वृकनामा यो हो भन्ने सदा जठरे मम, वृक नाम गरेको जो अग्नि मेरो जठराग्निमा बसेको छ, त्यसले मलाई एकदम पीडा गर्छ, बाधा गर्दछ, म रहनै सक्दिनँ। अतिवान्नम यदा स्नामि तदा समुपशाम्यति, त्यो जठराग्निभित्र बलेर आएका बेलामा जब मैले धेरै अन्नहरू सेवन गर्छु, भोजन गर्छु, धेरै तृप्ति खाँदा खाँदा हुन्छु, अनि बल्ल साम्य हुन्छ। त्यो अग्निको ज्वाला मेरो पेटमा जो बलेको दन्दनी समाप्त हुन्छ। एकम सक्तुस्म्यं कर्तुम उपवास महामुने, त्यसो भएको हुनाले एक छाक खाएर पनि रहन नसक्ने मैले उपवास कसरी बस्नु? मलाई यो कठोर हो, कठोर व्रत छ, सबैले भनेको मान्ने। एनैव प्राप्यते स्वर्ग तत्करोमि यथा तथम, मलाई पनि नरकको चाहना छैन, दुःखको चाहना छैन, यथा तथम यथार्थता म स्वर्गको चाहना गर्दछु, स्वर्ग जान चाहना गर्दछु। लोकेदम निश्चित्य येन श्रेय उपाप्नुयात्, त्यसो हुँदा मलाई पनि स्वर्ग कसरी प्राप्त हुन्छ, सुख कसरी प्राप्त हुन्छ, नरक आदिको यातना कसरी मिल्दैन, त्यो म चाहन्छु, त्यो मलाई बताइदिनुहोस्।
श्री वेदव्यासजी भीमसेनको यो प्रश्नलाई सुनेर उपदेश गर्नु। श्रोता मे मानवा धर्म, उहाँले भन्नुभयो मैले मनुष्य धर्मलाई सुनेको छु। वैदिका श्रुता त्वया, तिमीले पनि जानेका छौ, वैदिक धर्मलाई पनि जानेका छौ तिमीले। कलौ युगेन शक्यन्ते ते कर्तुम नराधिप, तर कलियुगमा ती सबै कर्म गर्न सकिँदैन, कठोर छ। जे जे कर्महरू वर्णन गरेका छन् पापको प्रायश्चित्तको लागि, स्वर्ग प्राप्तिका निम्ति, ती सबै कर्म त गर्न सकिँदैन। कसरी गर्ने? सुखोपायम, केही गर्दाखेरि सुख पनि अनुभूति हुनुपर्छ। केही गर्न थालेपछि सुख त हुँदैन, तर अनुभूति त हुनु पर्यो नि। मलाई यो भइरहेको छ, भइरहेको छ, कोही भोकाइरहेको छ, आज म कसैलाई भोजन गराउँछु धेरैलाई भन्ने इच्छा भयो, भोजन गर्न सब बसेका छन्, सबै खान बसे, आफूलाई पनि भोक लागेको छ, खाएको छैन, तर अरूले भोजन गरेको देखेर, आफूले परोसेको देखेर, उनीहरूलाई दिन पाएको देखेर आफूलाई सुखको अनुभूति भएको, भोक नलगाएको अनुभूति भएको हुन्छ। त्यस्तै प्रकारले अनुभूति पनि हुनु, सुखको अनुभूति। याल्पधनम अल्पत्यम महाफलम, थोरै सम्पत्ति थोरै समय, त्यस्तोद्वारा फल धेरै महान प्राप्त हुने। पुराणानं सर्वेषां महासारभूतं वदामि ते, सारा पुराणहरूमा सार स्वरूपमा आएको, पुराणहरूले पनि निचोड लिएर आएको, त्यही वदामि, म त्यस्तो कुरा तिमीलाई सुनाउँछु। अत्यन्त छोटो समय, थोरै परिश्रम, सुखका सुखको बिचमा पनि आनन्दको उदय हुने त्यस्ता प्रकारको म तिमीलाई वर्णन गर्दछु। सारा पुराणहरूले समर्थन गरिएको, सारा इतिहासमा निचोड भएको म त्यस्तो तिमीलाई सुनाउँछु। एकादश्याम नभुञ्जीत, हेर भीमसेन एकादशीमा खानु हुँदैन। पक्षहरू भयो रपि, दुईटै पक्षका एकादशी, कृष्ण पक्ष र शुक्ल पक्ष। शुक्ल र कृष्ण हुनुपर्ने हो, हाम्रो यहाँ पहिला कृष्ण अनि शुक्ल भन्ने चलन छ, किनभने शुक्लमा 15 हुन्छ लेखेको पूर्णिमाका दिन, अमावस्यामा 30 लेखेको हुन्छ। त्यसो भएको हुनाले ठुलो अङ्क 30 हो। त्यसो हुँदा शुक्ल हो कृष्ण, शुक्ल पक्ष र कृष्ण पक्ष, यी दुईटै पक्षमा ग्रहण गर्नु हुँदैन। एकादश्याम न भुङ्क्तेयो नयाति नरकम ध्रुवम, नरकको जो कुरा निकालेका छ भीमसेन, एकादशीमा जसले भोजन गर्दैन, जसले अन्न खाँदैन, त्यो निश्चितै छ एकदम नरकमा जाँदैन। यस्तो वेदव्यासीको वचनलाई सुनेको कम्पितो न जनवत, अब मलाई के हुन्छ के हुन्छ। भीमसेन महाबाहु भीतो वाक्यम अभाषत, अत्यन्त डराएका भीमसेन महाबाहु डराएका साथ अर्थ कामदै भीमसेनले प्रश्न राखे। वेदव्यासीलाई लाग्यो, पितामह शक्तोहम उपवासो करोमि किम, म त सक्दिनँ पितामह, हे वेदव्यासी म भोकै बस्न सक्दिनँ, के गरौँ मैले, के गरौँ मैले अब। ततो बहु फलं ब्रूहि व्रतमेकं मम प्रभो, मलाई एउटा यस्तो व्रत बताइदिनुहोस्। बताइरहनु भएको छ र पनि सोध्नुहुन्छ अझै आत्मीय, मलाई त्यस्तो व्रत बताउनुहोस्, धेरै फल प्राप्त हुने, समय थोरै, अनि त्यस्तो व्रत पनि उपवास कस्तो के गर्दा हुन्छ त्यस्तो व्रत मलाई भन्नु न, मेरो भोकलाई पनि मैले सहन सकेर श्रद्धापूर्वक गर्न सकौँ त्यस्तो बताइदिनुहोस्। वेदव्यासजी भन्नुहुन्छ, वृषस्थे मिथुनस्थे वा शुक्ल एकादशी भवेत्। वृषमा सूर्य गएका बेलामा, वृष राशिमा सूर्य सलेका बेलामा शुक्ल पक्षकी जो एकादशी छिन्, शुक्ल पक्षकी जुन एकादशी छन्, तिनी एकादशी ज्येष्ठ मासे प्रयत्नेन सोपस्या जलवर्धिता, ज्येष्ठ महिनामा आउने भएकी शुक्ल पक्षकी एकादशी तिमीले लिनुपर्छ। जलवर्धिता, जलवर्जित गरेर पानी पनि पिउनु हुँदैन तिमीले। त्यसो भएको हुनाले यिनी एकादशीको नाम निर्जला भयो, जल पनि नपिउनु। आजकल गुरुजनहरू के अर्थ गर्नुहुन्छ, निर्जला, जलरहितम पूर्ण भोजनम, जल चाहिँ नपिउने अरू भोजन गर्ने। निर्जला भनेको जल खानु हुँदैन भनेको छ, अरूलाई त निषेध छैन।
त्यस्तो अर्थ गरिदिएपछि नजान्ने व्यक्ति, अलिकति व्याकरण पढेका जान्ने व्यक्तिले बोलेपछि सबैलाई पनि जे चाहना गरिरहेको हुन्छ, चिलाएका बेला कसैले कनाइदियो भने आनन्द आउने जस्तो। त्यसो भएको हुनाले यहाँ जलवर्जितम, जल रहित, एक बिन्दु पनि पानी नपिइकन तिमीले यो व्रत गर्नुपर्छ। यो गर्यो भने हुन्छ अवश्य पनि, नहुने कुरै छैन। स्नाने वाचमने चैव वर्जयित्वोदकं बुध। पानी त्यसो भए छुँदै नछुने त। वेदव्यासले भन्नुभयो भनेपछि स्नान गर्नका निमित्त जलमा जाने, आचमन गर्ने, आचमनको पनि प्रमाण वर्णन गरेको हुन्छ। वर्णाश्रम अनुसारले आचमनको वर्णन बताएको छ शास्त्रमा। त्यतापट्टि गएपछि लामो हुन्छ, गरौँला। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, नारीहरूका निमित्त अलग अलग आचमनका जलको प्रमाण वर्णन गरेको छ। कति जल वर्णन गर्ने, घाँटीमा जाने गरी, हृदय स्पर्शी, नाभिमा पुग्ने गरी आचमनको पनि वर्णन गरेको छ। आचमन गर्दा धेरै व्यक्तिहरूले, ठुला जान्ने व्यक्तिहरूले पनि त्यो आचमनले यसो फ्याँकेर आचमन गरेको देखिन्छ। त्यसलाई निषेध गरेको छ। हातमा राख्नुपर्छ जल, गाईको कान जस्तो बनाउनुपर्छ। भरि भरिँदाखेरि यता बुढी अम्ला र चोरी अम्लाका बिचबाट पानी जाने जस्तो हात बनाएर त्यस्ताबाट आचमन गर्नु। यो ब्रह्म तीर्थबाट यहाँबाट आचमन गर्नु। त्यसो भएको हुनाले यो पितृतीर्थ भयो, यो देवतीर्थ भयो, यो ब्रह्मतीर्थ, यतापट्टि काय तीर्थ हो। यताबाट आचमन गर्नुपर्छ ब्रह्मतीर्थबाट। आचमनको प्रमाण छ, प्राणी कति कति राख्ने, कति कति पुग्ने, घाँटीमा पुग्ने, हृदय स्पर्श गर्ने र नाभिमा पुग्ने सम्मको आचमन हुन्छ। यो पनि वर्णाश्रम अनुसारले शास्त्रले वर्णन गरेको। किन कसरी भन्ने प्रश्नै आउँदैन। शास्त्रले जे वर्णन गर्यो, अनुसन्धान किन न कि सबै उसले छानी सकेर भनेको हो, एकदम अन्तिम भनेको। जस्तै प्रकारले कसैले घिउ निकाल्नु छ, के गर्नु पर्यो? दुध ल्याउनु पर्यो, तताउनु पर्यो, जमाउनु पर्यो, दही गर्नु पर्यो, मथन गर्नु पर्यो, नौनी निकाल्नु पर्यो, नौनीबाट घिउ तर्नु पर्यो। अब घिउ चाहिँ पार्दा के हुन्छ भन्ने प्रश्नै आउँदैन। न घिउ पारिन्छ न घिउबाट केही निस्किन्छ। त्यस्तै शास्त्रमा जो निचोड गरेर राखेका छ, जे कुरा भनिएका छन् त्यही नै प्रमाण, ननु किन कसो प्रश्न पनि छैन, उत्तर पनि छैन। जे आयो नि उत्तर, त्यसैलाई पालन गर्ने जसको हित। मास मात्र सुवर्णस्य प्रमाण साधारण वर्णन गर्ने सबैको निमित्त। मासको दानु प्याताखेरि डुब्ने जति पानी आत्माको निमित्त त्यति ग्रहण गर्ने भन्नु, त्यति चाहिँ ग्रहण गर्ने। एतदाचमनं प्रोक्तं पवित्रं काय शोधनम, यसैले आचमन भनिन्छ। काय शोधनम आचमनम, शरीरलाई शुद्धि गर्नका निमित्त आचमन गर्ने, शरीर शुद्धिको लागि। जस्तै प्रकारले मानिसको परमपद भयो, परमपद भइसकेपछि त्यसको सपिण्डनता 11 दिन सकेपछि त्यहाँबाट उता 11 दिनका दिनसम्म मध्यम षोडशी सक्ने, अनि 12 दिनबाट उता लागेपछि उत्तम षोडशी सुरु गर्ने, सालभरिमा उत्तम षोडशी हुन्छ, अनि साल पुगेपछि सपिण्डन गर्ने, त्यसैलाई वार्षिक पिण्ड भनेर भनिन्छ। तर कलियुगमा त्यो त्यति लामो कसैले पालन गर्न नसक्ने भएको हुनाले 12 दिनकै दिन सपिण्डन गर्ने जो विधि ल्याइयो, उत्तम षोडशीलाई खिचेर अगाडि नै गरेर जस्ता प्रकारले 12 दिनका दिन सपिण्डन गरिन्छ, त्यस्तै प्रकारको कार्यक्रमको निमित्त त्यसैका लागि नै यहाँ आचमनको पनि यो प्रमाण दिनुभयो। एउटा मासको दानो दिने ती सर्वत्र आचमन, सबैको जातीय व्यवस्था, वर्णाम, शूद्र, नारी, ब्राह्मण, क्षेत्रीय, वैश्य सबैको लागि त्यति दिनुभयो। यसमा अनुष्ठान गर्न चाहने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, नारीहरूले आचमन गर्ने विवेचना गरेर यदि गर्ने हो भने त्यसको पनि अलग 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 हिसाब छ। कति गर्ने, कसले कति गर्ने, घाँटीसम्म जाने आचमन कसले गर्ने, हृदयसम्म कसले गर्ने, नाभिसम्म कसले गर्ने, यसको पनि विवेचना छ। यस्ता प्रकारले वर्णन गर्नु। एतदाचमनं प्रोक्तं गोकर्ण कृतहस्तेन मासमात्रं जलं पिबेत्। गाईको कान जस्तो हातलाई बनाएर मासमात्रं, मासको दानो जस्तो, मासको दानो डुब्ने जललाई पान गरोस्। यन्यूनादिकं पीत्वा सुरापान समं भवेत्। किन यसरी वर्णन गर्नुभयो? जलवर्जित भनेको छ, आचमनको नाममा ग्वाप्पै ग्वाप्पै खाइदेला। यदि त्योभन्दा कम्ती त्योभन्दा बढी पानी खान्छ भने त सुरापान समं भवेत्। मदिरा पान गर्दाखेरि जे शरीरमा लक्षण आउँछन्, जे अपराध हुन्छ, जे जे बोल्न आउँछ, त्यस्ता प्रकारको अनर्थता हुन्छ। त्यसो भएको हुनाले नगरोस्, न्यूनातिरिक्त कम्ती पनि नगरोस्, बढी पनि नगरोस्, ठिक्क त्यही सम्बन्ध मात्रै ग्रहण गरोस् भन्नु। आचमनको प्रमाणलाई बलियो बनाउनु। आचमनका नाममा धेरै ग्रहण गर्ला, थोरै गर्लान्, आज मेरो जलवर्जित छ भनेर। यी दुईटैको प्रमाण पुगेपछि मात्रै काम हुन्छ। आगो मात्रै बलेर खान मिल्दैन, भाँडो मात्रै भएर खान मिल्दैन, चामल मात्रै भएर खान मिल्दैन। सबैलाई मिलाएर भाँडो, आगो, चङ्का, पानी, चामल सबै मिलाएर पकाएपछि खान मिल्छ। त्यस्तै प्रकार सबै कुरा तादादमा मिलाएर गर्न गर्नु, बढी पनि नहोस्, कम पनि नहोस्, जसले जो फल चाहना गरेको त्यो मिलोस् भन्नुहुन्छ। व्रतबन्धो नथा भवेत्। यदि यी दुईटामा कमी कमजोरी हुन्छ भने त, बढी हुन्छ या कमी हुन्छ भने त व्रतभङ्ग हो, व्रत भङ्ग हुन्छ, आत्मभङ्ग हुन्छ, नष्ट हुन्छ। उदयादुदयं यावत् वर्धयित्वा तथोदकम् अप्रत्यावाप्नोति द्वादश एकादशी फलम। एकादशी एकछिन लिने कि अलि भरेसम्म लिने कि कति बेर लिने? उदयात सूर्य उदय भएदेखि लिएर सूर्य अस्ताएसम्म एकादशीको यथावत व्रत। कतिजनाको भनाइ हुन्छ नि, आज एकादशीको घडी थोरै थियो, सक्यो, फेरि खाइहाल्यो। या तिथि उदया गेया सा तिथि सफला भवेत्। सबैलाई थाहा हुनुपर्छ, त्यसैलाई पुरा प्रमाणको रूपमा मानिन्छ, त्यही सफल हुन्छ। शास्त्रले प्रमाण दियो, क्षेत्र विभाजन गरेर प्रमाण दिएको, ठाउँ अनुसारले सूर्यको गति अनुसारले प्रमाण दिएको छ, स्थान अलग अलग भएको हुनाले अलग अलग स्थानको निमित्त प्रमाण दिएको। कतिजनाले हिजै अस्तिकै दिन एकादशीको महात्म्य, एकादशीको महात्म्य भन्न छुट छ सही, एकादशीकै दिन महात्म्य वर्णन गर्नुपर्छ भन्ने छैन, जहिले वर्णन गरेर जानिराखे, अझै पहिले नै सुन्नुपर्ने, पहिले एकादशी महात्म्य सुनेर एकादशीको महत्त्व सुनेर अनि एकादशी आएका दिन व्रत दिने हो, जहिले वर्णन गरे पनि छ। त्यो एकादशी चाहिँ समय सामयिक भएको हुनाले एकादशीको महात्म्य एकादशीकै दिन भनेको मात्र, पहिले सुनेर जानेर त्यो नियमलाई पाल्नु पर्ने। के गरुड पुराणको त्यो प्रेतोद्धार मान्छे मरेपछि मात्रै गर्नुपर्छ भन्ने छ र? मान्छे मरेको बेला मात्रै गरुड पुराण अरू बेला पाठ गर्नु हुँदैन, सात्विक पुराण अरू बेला गरुड सुन्नु हुँदैन। तर मान्छेमा त्यस्तो आदत भयो, मरेपछि मात्रै गर्नु सुन्नुपर्छ। अरू बेला कसैले गर्नु अहिले उस्तै समाजमा गएर गरुड पुराणको पाठ गरेर कसैले घरमा भने लट्ठी लगाएर फेर्ने, अब मेरा घरमा अवासी ल्यायो, मेरा घरमा मान्छे मर्ने भयो, त्यसो भएको हुनाले यसले गरुड पढ्यो। मान्छेको अपवाह, यस्ता प्रकारको एउटा अन्धविश्वास हुन्छ मान्छेसँग। त्यो अन्धविश्वासका निमित्त त्यसो हुँदा पहिल्यै जान्नुपर्छ, यो कुरा पहिल्यै जान्ने कुरा हो। त्यस्तै प्रकारले एकादशीको महात्म्य जहिले भने पनि कुनै आपत्ति छैन, तर समय हेरेर समयानुकूलको एकादशी लिनु राम्रो हुन्छ। मैले बार बार दोहोऱ्याइरहन्छु यसै कुरालाई। धेरै दिन पिस्ता पिठो बनाइसकेपछि पिस्ता के हुनु र? चामल भएकालाई पिस्ता मात्रै पिठो हुन्छ, त्यो त केही पनि हुँदैन, त्यसको महत्त्व पनि हुँदैन। त्यसले गर्दाखेरि एकादशी दशमीको घडीले बिदा भएको हुनु हुँदैन, दशमीले छोएको हुनु हुँदैन। यदा कदा वर्णन गर्ने व्यक्तिहरूले एकादशी दशमीले छोएका दिनमा एकादशीको वर्णन गरिदिनु भयो, अरू नजान्ने अनभिज्ञ भक्तहरूले यदि त्यो व्रत लिनुभयो दशमीले छोएको भने वक्ता जो जान्ने व्यक्ति छ त्यसले सबैको प्रायश्चित्तको भागी रहनु, उपदेशकर्ता हो। त्यसो भएको हुनाले उपदेशकर्ताले विचार गरेर मात्रै वर्णन गरिदिनु, कुनै पनि कार्य सफलताको महत्त्व।
प्रभाते विमले जाते द्वादश्याम स्नानमाचरेत। एकादशीका दिन व्रत लियो, बस्यो, भोलिपल्ट द्वादशीका दिन रातभरि सकेपछि जागरण बसोस् भने रात्रि जाग्र भयम नास्ति, रात्रिमा जागरण बस्यो भने कुनै प्रकारको भय आउँदैन भने भय निवृत्ति हुन्छ। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल भैरव विनायक अनेका जति छन् ती सबै रात्रिको समयमा चर्छन्। त्यही भएको हुनाले रात्रिञ्चरो रात्रिचर राक्षसका नाम आउँछ। कर्बुरो निकटात्मज अमरकोश पढ्ने गुरुजीहरूलाई सबैलाई सब थाहा छ। त्यसो भएको हुनाले रात्रिमा आउने जति छन् ती सबै नष्ट हुन्छ, ती सबै नष्ट भएर जान्छन्। त्यस कारणले गर्दाखेरि रात्रिमा कुनै प्रकारका भूत प्रेत पिशाच जागृत बस्यो भने त्यो नष्ट हुन्छ। जागरण रह्यो के आउँछ, कसले के चेष्टा गर्छ, त्यो सबै समाप्त हुन्छ। भूत प्रेत पिशाच आदिहरू पनि नष्ट हुन्छ। भूत प्रेत पिशाच पनि तीन प्रकारका हुन्छ। यही जीवात्मा हो गरेका कुकर्मद्वारा भूत प्रेत पिशाच हुन्छ। जीवात्माले कुकर्म गर्यो तिनी योनिमा प्राप्त हुन्छ, भगवानले भोगाउनुहुन्छ। एक प्रकारका चेतनहरू भूत प्रेत पिशाचमा गएका आँखा देख्ने कान नसुन्ने हुन्छ। एक प्रकारका कान सुन्ने आँखा नदेख्ने, एक प्रकारका बोल्न सक्ने कान नसुन्ने, एक प्रकारका बोल्न सक्ने आँखा नदेख्ने। त्यसो भएको हुनाले कति प्रेतहरू हुन्छन्, कति भूतहरू हुन्छन्, कति पिशाचहरू हुन्छन्, कसैको शरीरमा आएर दुःख दिएका हुन्छन्। कुनै पाठ गर्यो भने पनि, केही गर्यो भने पनि मराउँछ, बोल्न सक्दैन। कोही कोही बोल्छ, कोही झट्टै बोल्छ, कोही कान नसुन्ने हुन्छ, भित्रको कुरा भन्न सक्दैन, यताबाट सोधेको कुरा भन्न सक्दैन, पाठहरू केही गरेको भित्र लाग्दैन, त्यही अभिषेक भएको झिल्का मात्रै हुन्छ। जस्तै रुखको फेदमा आगो बाल्यो भने आगोको ज्वालो माथि नगए पनि त्यसको आवाजले माथिका पातहरू हल्लिए जस्तो केही गरिरहेका छन् भने आवाज हुन्छ। यो पनि यातना हो। देख्नु बोल्न नसक्नु, बोल्नु सुन्न नसक्नु, यो आफ्नै कर्मको फल हो, सबैले त्यो भोगिरहेका हुन्छ। त्यसो भएको हुनाले द्वादशीको दिन जागृत बसेपछि, एकादशीका दिन व्रत लिएर रात्रिमा जागृत बसेपछि त्यो जागरणद्वारा यस्ता अनिष्टहरू पनि सबै नष्ट हुन्छ। जागरणको पनि ठुलो महत्त्व वर्णन गरिएको छ। जलम सुवर्णम दत्त्वा च द्विजाति यथाविधि। निर्जला एकादशी लिने व्यक्तिहरूको मुख्य धेरै छन् सबै कर्महरू। शक्त छ भने जलदान गरोस्, पहिले बिहान द्वादशीका दिन जलदान गरोस्, सुवर्ण दान गरोस्, अनि त्यस पछाडि आफूले त्यसलाई पारण गरेको मान्नुहोस्। सुवर्ण दान गर्न सक्दैन भने जल दान गर्न सक्छ। मौसम अनुसारको जल आजकलको समयमा बिहानै प्रातःकालमा राम्रो प्रकारको पुदिना लगाएको बेलहरूले युक्त भएको श्रीफलले युक्त भएको सर्बत बनाओस्, पियाओस् कसैलाई। यस्ता प्रकारले त्यो जल दान गरेर अनि आफूले सक्छ भने सुवर्ण दान गर्छ, सुन दान गर्दछ भने सबै आएका अनिष्ट पनि नष्ट हुन्छन् भनेको, सबै अनिष्टहरू नष्ट हुन्छन्। सुवर्ण दान भनेको त्यस्तो। हाम्रा स्वामीजीको श्रीमुखबाट एउटा कथा उद्धृत गरिबक्सिन्थ्यो। स्वामीजीको जीवन्त कालमा स्वामीजीले जान्नुभयो, बनारसमा एकजना बनारसको आसपासमा रहेका एकजना सेठ थिए, उनीलाई शनिश्चर ग्रह लागेछ। ज्योतिषीले भनिदिए प्रत्यक्ष त फलानु समयमा मर्नेछ, शनिश्चर छ त्यो, मैले टार्ने केही उपाय छ कि छैन? उनले सोधे, ज्योतिषले भनिदिनु भयो उपाय त छ, तर गर्ने मान्छे हुनु पर्यो नि त। के छ? त जत्रो छस्, जति ओजनको छस् त्यति ओजनकै सुनको एउटा शनिश्चर बनाउनु पर्छ, त जस्तै अग्लो तेरो यस्तो आकृति युक्त भएको ब्राह्मणलाई दान गर्नुपर्छ। त्यति गरेर दान गरिस्, ब्राह्मणले दान लिदियो भने त बाँच्छस्। तर त्यो लिने जो ब्राह्मण छ त्यो ब्राह्मण चाहिँ फेरि रहँदैन नि, त्यो चाहिँ जान्छ। अब त्यस्ता प्रकारको ब्राह्मण खोज्दै खोज्दै ब्राह्मण खोज्ने ब्राह्मणको गौडो भनेको त वाराणसी काशीमा हो, जहाँ ब्राह्मणहरू गङ्गाजी किनारमा गएर तपस्या गरेर आफ्नो जीवनलाई मुक्त बनाउन चाहन्छ, गङ्गाजलमा स्नान दान पान गरेर मोक्ष बन्न चाहने भएका ब्राह्मणहरू त्यहीँ बस्दथे। अनुष्ठानी ब्राह्मणहरू गएर वाराणसीमा र 80 को जो बीचमा जो काशी भनिन्छ त्यसमा बस्दथे। ती जहाँ गए भने खोज्दै गए, कसैलाई पाएन, कसैले पनि त्यो दान लिने हिम्मत गरेनन् ब्राह्मण। एकजना दाक्षिणात्य ब्राह्मण, वैष्णव ब्राह्मण हुनुहुन्थ्यो अरे, उहाँहरूले भन्नुभयो अरे दान म लिन सक्छु, तर दान दिनका निमित्त जति सुनको शनिश्चर बनाएर तिमीले दान लिँदैछौ त्योभन्दा अरू बढी खर्च लाग्छ, अनि मात्रै त्यो दान लिन सक्छौ। तिमी त्यो खर्च गर्न सक्छौ भने म दान लिइदिन्छु, वैष्णवले भन्नुभएको छ। भन्नुभयो अरे, स्वामीजीले आफ्नो श्रीमुखबाट भन्नुभएको कथा हुन्छ भने यसले खर्च गर्ने भए। उहाँहरूले भन्नुभयो वाराणसी यो काशीमा त वैष्णव छैनन्, यहाँ यदा कदा छिटपुट कता कता छन् र जान्ने वैष्णवहरू पनि छैनन्। वैष्णवहरू चाहिन्छन् 108 जना, ती दक्षिण भारतमा पाइन्छन्। ती दक्षिण भारतका वैष्णवहरू यहाँ आउने जाने खर्चसहित उहाँहरूलाई दक्षिणा दिन सक्ने हो यदि भने दान लिनका निमित्त म तयार छु। उनले त्यो पनि खर्च गर्ने भए। 108 ब्राह्मणलाई लिएर आउनु। यहाँ आइसकेपछि उहाँले भन्नुभयो अरे चाँदीका 108 घडा चाहिन्छ। उनले 108 घडा पनि तयार गरे, चाँदीका, जल भर्न लगाए। अब सबै ती ब्राह्मणहरूलाई बोलाएर त्यस्तै ठुलै भवन मन्दिर केमा हो तिनीहरूलाई राखिसकेपछि उहाँहरूले भन्नुभयो अरे सब के के पूजा गर्नुपर्ने थियो ती घडामा जल राखेर सबै औषधिहरू त्यसमा राखेर पूजा गरिसकेपछि ती 108 ब्राह्मणलाई भन्नुभयो अरे अब यिनी सेठले दान गर्ने बेला समय आएको छ, शनिश्चर आएको मुहूर्त पनि छ, ठिक्क आएको बेलामा यिनले मलाई दान दिन्छन्, मैले दान लिने बित्तिकै शनिश्चरले मेरो प्राण हरण गरेर लिएर जान्छन्, यिनी घडाको यिनी यिनी मन्त्रद्वारा मलाई अभिषेक गरिदिनु, मलाई बचाइदिनु तपाईँहरूले भनेर उहाँले उपदेश दिनुभयो। आफू दान लिनका निमित्त आसन माग्नुभयो, यजमानले आसन दिए, किनभने ब्राह्मणलाई पहिला आसन दिनुपर्छ, आसनमा ब्राह्मणले स्वीकार गरेपछि अनि दान गर्नुपर्छ। हामीले त्यति सबै कुराहरू बिर्स्यौँ। दान दिने बेलामा आसनमा राख्नु पनि एउटा कर्मको एउटा अङ्ग हो। हामी अङ्ग भङ्गमै काम कर्म गरिरहेका हौँ। गुरुजीलाई पनि हतार हुन्छ, हिँड्नका निमित्त झोला बोकेका हुन्छ कि पान खाने अभ्यास छ भने पान चबाउँदै हुन्छ कि, हिँड्ने बेलामा भएको छ भने चिया खाएको छैन भने चिया गिलासमा पिउँदै हुन्छ कि, यहाँ दक्षिणा गर्ने बेलामा ठाडे गयो हाजिरा दिए दियो। सब ब्राह्मणलाई पहिला आसन दिनुपर्छ, स्वीकार गरिदिनुहोस् भन्नुपर्छ। ब्राह्मण आसनमा बस्नुहुन्छ, ब्राह्मण आसनमा बसिसकेपछि अनि लगेर दक्षिणा समर्पण गर्नु। सम्भावना भनिन्छ, सम्भावना दिने हो। उहाँ बस्नुभयो, मन्त्रहरू पढेर शनिश्चरलाई आह्वान गर्ने, सारा त्यस विग्रहमा शनिश्चरको आह्वान गरेर आफ्ना आउने लिन आउने भएको आफ्नो शरीरबाट जे विधि थियो विधि यथार्थ उहाँले गराउनु भयो सबै। अन्त्यमा सङ्कल्प गरेर उहाँले त्यो शनिश्चरको प्रतिमा दानबाट आफ्ना काखमा लिनुभयो अरे। ट्याक्क काखमा बसिसकेपछि राखेर त्यो सुनको प्रतिमा लिइसकेपछि सरर त्यो यजमान भएको जो कालो कालोपना आएको थियो अरे, शनिश्चरले घेरेर ग्रहण लागेको, सूर्यमा ग्रहण लागेको जस्तो भएर त्यो सरर आएर चट्टै यिनी ब्राह्मणमा कालो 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 शरीर हुँदै गयो, आँखा फुस्रा हुँदै गए, हातहरू काम लागे, गोडा काम लागे, जिउ काम लाग्यो, सट्टै त्यो मूर्तिसहित लड्नु भयो। झट्ट बेहोस भएर प्राण गए जस्तो भएर सट्ट लड्नुभयो। अनि ती 108 ब्राह्मणलाई जे वर्णन गर्नुभएको थियो, जे स्तुति भन्नुभएको थियो, उहाँहरूले ती घडाबाट जल लिँदै अभिषेक गर्दै ती मन्त्र पढ्दै त्यहाँ शरीरमा खन्याइदिँदै गरेर ती 108 घडाले स्नान गरेर ती मन्त्र पढेर कुशले उहाँको शरीरलाई छोएर जे मन्त्र जे सूक्त भन्नु भनेको थियो त्यो सूक्त गरिसकेपछि बिस्तारो बिस्तारो त्यो कालो डढेको जस्तो शरीरमा तेज पस्दै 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 रातो हुँदै गयो। हात गोडा जाग्दै गए, शरीर जाग्दै गयो, बिस्तारो बिस्तारो श्वास लामो लिनुभयो। प्रतिमाले थिचिराखेका प्रतिमालाई आफैले हटाउनु भयो अनि उठाइ माग्नुभयो, हात समातेर सबैले उठाइदिनु भयो, सब वैष्णवहरूले गएर छोइदिनु भयो अरे। उहाँले उठेर 108 वैष्णवको श्रीपाद तीर्थ चरण धोएर जलपान गर्नुभयो अरे। म पवित्र भएँ, यजमानको कल्याण भयो भन्नुभयो, आशीर्वाद दिनुभयो। शनिश्चर पनि फिर्केर सुनको प्रतिमा उहाँले लिएर जानुभयो। यथार्थ जे विनियोग गर्नुभयो उहाँले गर्नुभयो।
त्यसो भएको हुनाले केही पनि कर्म गर्दाखेरि यदि विधिपूर्वक त्यो कर्म भयो भने त्यसको फल प्राप्त हुन्छ। त्यसैले ब्राह्मणलाई दान गरोस् विधिपूर्वक। ब्राह्मणलाई दिने जो दानको पनि जो महत्त्व छ, ब्राह्मणले ब्राह्मणत्व पालन गरेको हुनुपर्छ। एकजना पढे लेखेकै मान्छेले भन्नुभयो ब्राह्मणहरूले पढ्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, ए यजमान गर्ने त्यस्ता मात्रै जाने, ठुलो हुनु पर्यो, पैसा कमाउनु पर्यो, इन्जिनियर बन्नु पर्यो, के बन्नु पर्यो, त्यही भएर त ब्राह्मणलाई टपरे भन्छन् त भन्नुभयो। मलाई त गौरव लाग्छ, टपरे भन्छन् कसै ब्राह्मणलाई पनि टपरे भन्छ। शास्त्रले अरूलाई त त्यो टपरामा भएको चिजलाई खन्याएर ल्याएर भोग लगाउने अधिकारै दिएको छैन। शास्त्रले दिएको अधिकार हो। हामीहरूलाई टपरे भन्ने यदि भनेनन्, टपरे भनेको ब्राह्मणलाई दुःख लाग्छ। कसैले त टपरे होस् भन्यो भने ब्राह्मणलाई दुःख लाग्छ। के लोहारे भन्ने नि, सुनारे भन्ने नि, के भन्ने, के भन्दा सुख लाग्छ ब्राह्मण? त्यो ब्राह्मण त बुद्धि कहाँ गयो तिनीहरू? टपरे भन्दा अझै त मलाई ब्राह्मणै भन्दै रहेछ भन्ने भित्र सम्झिएर गौरव हुने ठाउँमा के लोहारे भनी माग्यो कि सुनारे भनी माग्यो, के माग्यो, चर्मकार भनी माग्यो, के भनी माग्यो? मलाई त दुःख लाग्दैन, गौरव लाग्छ। टपरे भन्दै गऱ्यो भने अझै त ब्राह्मणत्व रहेछ क्यार हौ, ब्राह्मणत्व केही देख्दै रहेछन् क्यार भन्दैछन्। त्यसो भएको हुनाले आफूलाई कसले के भनिरहेको छ, केबाट ठहराएर के भनिरहेको छ, त्यसमा दुःख मान्नु हुँदैन। भलै शब्द नराम्रो होस्, भलै शब्द गौरवमय नबनोस्, सङ्केत त हो नि, सङ्केत त भनेकै हो नि सबै। त्यसो भएको हुनाले दान दियोस् द्विजातिभ्य भन्नु, द्वादशीका दिन बिहानै दान गरून्, दानको महत्त्व छ। अनि आफूले भोजन गरून्, ब्राह्मणलाई भोजन गराएर कृत्य कृत्य हुन्। ब्राह्मणै सहित हो बसी, ब्राह्मणै सहित हो बसी भने ब्राह्मण, कसैले बाहुन भन्छन्, बाहुन होइन ब्राह्मण। एकजनाले बाहुन भनेर फेसबुकमा लेखेको देखेको छु मैले जवाब दिन बाँकी नै छ। बाहुन भनेर अश्लील व्यवहारलाई बाहुन भनेर दिएको छ, ब्राह्मणको निन्दा गरेर। मैले उनलाई जवाब दिनका निमित्त तयारी गर्दैछु, मेरो आवेशमा आउन्जेल मैले तयारी गरिरहेको छु। बाहुन भन्ने शब्दको जो अश्लील व्यवहारको अर्थ गरेर लेखेको छ, मेरो आवेश उत्रिएर मैले नदिनु अर्कै कुरा हो, यदि आवेश उत्रिएन भने मैले त्यसको जवाब दिनेछु। त्यसमा त ब्राह्मण भन्नु, ब्राह्मण आजकल ब्राह्मणहरूले पनि आफूलाई बाहुन भन्छ। बाहुनले बाहुन भनेको ठिकै हो, ब्राह्मणले बाहुन भन्छ। बा चाहिँ हाम्रा ब्राह्मणै हुन्, हामी चाहिँ बा चाहिँ हुन्, हामी चाहिँ के भयौँ के भयौँ भनेको बाहुन। बा चाहिँ ब्राह्मण हुन्, हामी चाहिँ बाहुन भन्छ। बा चाहिँ हुन्, हामी चाहिँ त्यो ब्राह्मणको कर्म नगरेको हुनाले के हो के हो भन्न खोजेको। बाहुनले ब्राह्मणले बाहुन भन्नु ठिकै छ, अरूले बाहुन भनेर अश्लील व्यवहार लेख्नु उनीहरूका निमित्त जवाब छन्, हजारौँ जवाब छन्, लेख्ने अधिकार छैन। जो नभएको कुरा संवत्सरस्य या मध्ये भवेत् तासाम, एक वर्षमा आएका एकादशीको जो जो नियम छ वर्णन छ त्यो नगरेको जति छ त्यो फल तिमीलाई प्राप्त हुन्छ। किन निर्जला एकादशीको व्रत लियो भने तिमीलाई त्यो फल प्राप्त हुन्छ, तिमीले लिनुपर्छ। यति केशवम प्राह भन्नु, भीमसेनले अझै जिद्दी गर्छन् गरेको मलाई भगवान्ले यही आज्ञा गर्नुभएको छ, भगवान केशवले यही भन्नुभएको छ, मैले त्यही नै। को त केशव? केशवको अर्थ अर्घ गर्नु सक्छ। शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदा धारण गर्ने जो केशव, त्यस्ता भगवानले मलाई यो उपदेश गर्नुभयो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। त्यस्तो भन्न सक्ने को त? जसले सर्वधर्मान परित्यज्य सम्पूर्ण धर्मको फललाई त्याग गरेर, सम्पूर्ण धर्मलाई साधन नमानेर मेरै शरणमा तिमी आऊ भनेर जसले भन्ने हिम्मत गर्नुभयो, त्यस्ता केशवले मलाई भने। वेदव्यासी भन्नुहुन्छ। वेदव्यासीले प्रमाणित गर्नुभयो भगवानलाई लगेर शङ्ख चक्र गदा पद्म धारण गर्न सक्ने, जसले कुनै साधन तिम्रो मलाई प्राप्त गर्न सक्ने हुँदैन, सम्पूर्णलाई त्यागेर मेरै शरणमा आऊ भनेर जसले हिम्मत गरेर ठोक्र भन्न सक्ने र कार्य गर्न सक्ने क्षमताले युक्त भएकाले भन्नुभयो। आज त्यस्ता केशवको वाणीलाई मैले सुनाएँ, तिमीले त्यसलाई जान्नुपर्छ। द्रव्य शुद्धि कलौ नास्ति, द्रव्य भनेको देह पनि द्रव्य। अरूले कलियुगमा शुद्धि हुन बडा गाह्रो छ। संस्कार स्मृतिमा भएको संस्कार पनि हुँदैन। स्मृतिहरूमा जे संस्कार वर्णन गरेको छ शरीर शुद्धिका निमित्त त्यो बडा गाह्रो छ। त्यसो भएको हुनाले यो भगवानले वर्णन गर्नुभएको सरल शुद्धि भन्नुहुन्छ। वैदिकांश कुतशास्त्रे प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुलोकेन वायुपुत्र पुनः पुनः। हे वायुपुत्र, किनभने वायुबाट पैदा भएका हुन् भीमसेनजी, त्यसो भएको हुनाले वायुपुत्र भन्ने यता। त्यस कारणले गर्दाखेरि वैदिक कर्म गर्नका निमित्त कलियुगमा कठोर छ, त्यो वैदिक कर्म कलियुगमा हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि सबै तिमीले फल प्राप्त गर्छौ। जलवर्धितम उपस्य फलमापति शृणुत वृकोदर। त्यसो भएको हुनाले सुन्यौ भने त्यो फल तिमीले प्राप्त गर्छौ। सबै एकादशीको फल तिमीलाई मिल्नेछ। तिमी उपवास यसमा के भने सम्पूर्ण तीर्थयात्रा गरेको, अब धेरै फलको वर्णन नसुनाइ त मान्छेले कर्म गर्दैन, आशा धेरै नदेखाइ केही कर्म गर्दैन कसैले। आशा देखाउनु पर्छ, दानको, मानको, सम्मानको सब प्रकारका आशा बोकेर यो जीवात्मा आएको हुन्छ, यो देहमा अहम बोकेर त्यसलाई केही न केही लालचा नदेखाई कर्म गर्न सक्दैन। त्यसो भएको हुनाले लालचा देखाउनु पर्छ। सम्पूर्ण तीर्थयात्रा गरेको, पुण्य दान गरेको, दान गरेको सबै फल तिमीलाई प्राप्त हुन्छ एकादशी। हे वृकोदर, संवत्सरेण वासां यास स्यु शुक्ला कृष्ण वृकोदर। एक सालभरि कृष्ण पक्ष शुक्ल पक्षमा आउने भएको जुन एकादशी, त्यो एकादशीको महत्त्व तिमीले प्राप्त गर्नेछौ। उपसितास्ता सर्वा स्यु एकादश्याम न संशय। तिमीले सबै एकादशीको उपवास फलेकै तिमी एउटै एकादशीले त्यो फल प्राप्त गर्नेछौ। त्यो व्रत तिमीले ल्याऊ, वेदव्यासीले भीमसेनजीलाई भन्दैन। उपसितान आरभ्याग्र इति सत्यम वदामि ते। तिमीले उपवास बस्नु नर सत्यम वदामि, म साँचो साँचो तिमीलाई सुनाइदिन्छु। यमदूता महाकाया कराला कृष्ण पिङ्गला। नभए त एकादशीमा भोजन गर्नका निमित्त एकदम यमराजका दूत काला काला युक्त भएका, लामा लामा दाँत भएका, देख्दैदेखि डरलाग्दो भएका, दण्ड र पास हातमा बोकेका, तिनीहरूले डर द्याउँदै परैदेखि त्राही गर्दै अनेक प्रकारका चाहिँ अपराधीहरू गाउँदै तिनीहरू आउनेछ। तत्सा सर्व प्रयत्नेन सौपैकादशी सौपैका वर्धिता जलधेनुम ततो दत्त सर्वपापै प्रमुच्यते। यति गरिसकेर यी दानहरू दिएर तिमीले जलधेनु दान गर्नुपर्दछ, सम्पूर्ण पापबाट छुट्छौ। कृष्ण श्रुता तथा भक्तो पाण्डव वृकोदर। त्यसो भएको हुनाले तिमी यसबाट छुट्छौ। सबै एकादशीको फल व्रत पनि तिमीलाई प्राप्त हुनेछ। तिमीले यो कर्म गर्नु। अरू बेला तिमी रहन सक्दैनौ भने नि यस एकादशी व्रत गर। तथा तमपि भूपाल लोकपानोपवाचन अरे। द्रौपदीहरूले भनेको कुरा ठिक हो, नकुल सहदेव युधिष्ठिर कुन्तीले भनेको कुरा ठिक हो। त्यसै कारणले तिमीले पनि उपवास बस्नुपर्छ। तिमी पनि उपवास बस, हरिको अर्चना गर, भगवानको पूजा गर। गुरुत्तम च प्रयत्नेन सर्वपाप प्रशान्तै। पापदेखि डर लागेको छैन भने ठिक छ, यदि लागेको छ, पापदेखि डराएका छौ, त्यसलाई प्रशमन गर्न चाहन्छौ, त्यसलाई समाप्त गर्न चाहन्छौ भने यो व्रत तिमीले गर्नै पर्छ। करिष्याम्य देवेश जलवर्जम उपोषणम भोक्षे परिपि देवेश हिनन्तैव वासरात। भीमसेनजीले पनि प्रतिज्ञा गर्नु, म अवश्य भगवान्सँग प्रार्थना गर्नु तिमीले, हे देवताका पनि देवता हुनुभएको प्रभु, म उपवास बस्छु, हजुरले मलाई त्यस्ता प्रकारको शक्ति प्रदान गरिदिनुहोस्, भोलिपल्ट मात्रै म भोजन गर्छु, यो बिचमा मेरो प्राण हे प्रभु भनेर तिमीले प्रार्थना गर। सुख दुःख सबै भगवानलाई नै निवेदन गर्नुपर्छ। हाम्रो आचार्यको आज्ञा हुन्छ, तिमीहरूले जानेर नजानेर छलेर लुकेर कुनै अपराध गरेका छौ भने प्रायश्चित्त गर्नुपर्छ। त्यो प्रायश्चित्त गर्न सक्छौ, गुरुलाई सुनाउनुपर्छ, गुरुले दिएको उपदेशलाई पालन गर्नुपर्छ, प्रायश्चित्त हुन्छ। भन, जीवनमा तिमीहरूले गरेका नगरेका सोचेका केही त्यस्ता कुकर्म मध्येमा वर्णन गरेका, गुरुजनहरूले पण्डितले वर्णन गरेका कुकर्म मध्येहरूमा केही पर्छ भने त्यो भन, म त्यसलाई तिमीले समन गरिदिन्छु। त्यो हाम्रो आचार्यको आज्ञा। सम्पूर्ण सुनाए। इत्युच्चार्य तत्व मन्त्र मुपावास परो भवेत्। यति भगवानलाई सुनायो, उपवासको भन्छ भने सर्वपाप विनाशाय श्रद्धा दमन समन्वित, श्रद्धापूर्वकले व्रत गर्छ भने सम्पूर्ण पापको प्रायश्चित हुन्छ, नष्ट हुन्छ। यस्ता प्रकार भन्नु। मेरु मन्दर मानुन्तु स्त्रियोथ पुरुषस्य वा सर्वं तद् भस्मतां याति एकादश्या प्रभावतः। चाहे स्त्री होस् चाहे पुरुष, एकादशीको व्रत श्रद्धापूर्वकले यसरी लिन्छ भने झुकिएर होस् चाहे जसरी होस्, मेरु समानम। हुन त एउटै एकादशी भनेको तोरीको दान जत्रो मात्रै देखिन्छ अरू व्रतका बिचमा, तर मेरु समानम सुमेरु पर्वत जत्रै हुन्छ। अरू दान दक्षिणा तीर्थयात्रा साना हुन्छन्। एकादशीको भगवानमा समर्पित भएको, भगवानले स्वीकार गरिएको तिथिको जो व्रत हो त्यो सुमेरु पर्वत बराबर हुनेछ। फलकोटि सुवर्णस्य यामे यामेनु स्नुते फलम स्नानं दानं जपं होमं यदस्यां कुरुते नरः। एकादशीमा वर्णन गर्नु। यस्ता प्रकारले कलकोटि सुवर्ण दान गरेको फल प्राप्त हुन्छ। स्नानको पनि महत्व, दानको पनि महत्व, जपको पनि महत्व, हवनको पनि महत्व, यी तीन चार प्रकारकै महत्व भन्नु। एकादशी स्नान गर्ने पनि महत्व, कति त स्नानै नगर्ने हुन्छ। धेरै व्यक्तिहरूले महिना दिनमा एक दिन स्नान गर्ने गरेका बडा जाडो हुन्छ, स्नान गरेको दिन ठुलो उत्सव सम्झिन्छन् उनीहरूले। दान गरेका दिन उत्सव सम्झिन्छन्, जप गरेका दिन ठुलो कर्म गरेको सम्झिन्छन्, हवन गरेका दिन त अश्वमेधै सम्झिन्छन्। यी सबै नित्य कर्म बनिरहन्छ, यी नित्य कर्मभित्र पर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैका नित्य कर्मभित्र पर्छन्, गर्नुपर्दछ। तत्सर्वं वाक्यं प्रोक्तं एतत् कृष्णस्य भाषितम्। वेदव्यासजी भन्नुहुन्छ मलाई भगवान सर्वेश्वर श्री कृष्णले प्रत्यक्षतामा वर्णन गर्नुभएको हो। एतत् भाषितम, मैले यो वर्णन गरेँ, तिमीलाई सुनाएँ। किमा परेण धर्मेण निर्जल एकादशी शृणु। त्यसो भएको हुनाले परम धर्मले युक्त भएका श्रद्धाले निर्जलाको एकादशीको व्रत लिन्छ भने त किन प्राप्त गर्दैन? अवश्य। विधिवत वैष्णवं पदमाप्नुयात्। यो देहलाई छुटिसकेपछि वैष्णव पद प्राप्त गर्छ, भगवत धाममा प्राप्त हुन्छ। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते। यिनी एकादशीको व्रत लिएर द्वादशीका दिन सुन भयो, अन्न भयो, वस्त्र भयो, जे दान गर्दछ भने त्यो धेरै कल्प कोटिसम्मलाई प्राप्त हुन्छ। तस्यैव न कुरुते श्रेष्ठ सर्वं ताक्षयतां भयो। जे जे गर्दछ भन्नुभयो, अरू पनि उसको मनमा आएका जे जे गर्दछ त्यसले अक्षयताम, त्यो अक्षयता उसलाई प्राप्त हुन्छ। एकादशी दिने योयम भुङ्क्ते पापम भुनक्ति। एकादशीका दिन जसले अन्न ग्रहण गर्दछ, अन्न खान्छ भने ती पापका भागी हुन्। पापै पाप गाँसै गाँसमा तिनीहरूले पाप खान मन लागेको छ भने खान, बलिरहेको कोइलो खान मन लागेको छ भने खान, निभेको आगाको कोइलो चबाउन मन लागेको चबाउने, नभए अन्न ग्रहण गर्नु हुँदैन। अन्नमा मात्रै प्राण रहेको हुँदैन, अरूमा पनि जल फलमा पनि प्राण हुन्छ। शास्त्रले विधि गरेको व्रत हुन्छ, शास्त्रले निषेध गरेको दुःखदायक फल। त्यसो भएको हुनाले विधिलाई स्वीकार गर्नुपर्दछ। अवश्य पनि गरून् भन्नु, अवश्य पनि व्रत गरून्, दान गरून्। ज्येष्ठ मास देवपक्षे प्राप्स्यन्ति परमं पदम। जेठ महिनाका शुक्ल पक्षमा आउने भएका यिनी निर्जला एकादशीको व्रत लिन्छ भने ब्राह्मणलाई ब्रह्मा हत्या गर्ने हत्याराहरू, ब्रह्म भनेको आत्मा हो, आत्मा बसेका ठाउँबाट त्यसलाई छुटाउनुको नाम ब्रह्महा हो। ब्रह्मको मन्दिर, जीवाजन्तुको हत्या गर्नु, कुनै केही काम बिनाका वृक्षहरूलाई काट्नु पनि हत्या हो, त्यो पनि ब्रह्म हत्या भनेर मानिन्छ। मद्यप मदिरापान गर्नु, मदिरापान सबैका निमित्त निषेध छ। स्तेनो गुरुद्वेष्टा सदा नृति, सधैँ झुटो बोल्ने, गुरुको द्वेष गर्ने, चोरी गर्ने, यी पाँच प्रकारका जो अपराधीहरू छन् जसको प्रायश्चित्त बडा कठोर रूपले पातक रूपमा स्वीकार गरेको छ, त्यस्तो पनि एकादशीको व्रत लिएर आफूलाई खिन्नता मान्दछ, ती कर्मलाई दोहोऱ्याउँदैन भने त्यसको मोक्ष हुन्छ, त्यसको मोक्ष हुन्छ। मुच्यते पातकै द्वादशी यही उपस्थित। यसरी एकादशी द्वादशीका अगाडि युक्ति भएको व्रत लिन्छन् भने उपासना गर्छन् भने मुच्यते सम्पूर्णबाट पातकबाट पनि छुट्दछ। पातकै भन्छ, पातकीहरूको पातक पनि छुट्दछ। विषम शृणु कौन्तेय निर्जला एकादशी दिने, विशेष गरेर एकादशीका दिन के गरोस्? यत् कर्तव्य स्त्री श्रद्धा दया समन्वित, श्रद्धाले दयाले युक्त भएका प्राणीहरूले जलसाई तो सम्पूज्यो देवधेनु स्तन्मयी, भगवानलाई जलसाई जलशयन गर्नुभएका यस्ता भगवानको आराधना गरोस्, पूजा गरोस्, स्मरण गर्नु। प्रत्यक्ष मानृपश्रेष्ठ घृतधेनु रथा पिव दक्षिणाभि श्रेष्ठाभिर मिष्टान्द्र पृथक विधि, घृत धेनु दान गरोस्, जलधेनु दान गरोस् पृथक गरेर, दक्षिणा सहित होस्। तोषणीय प्रयत्न दुजा धर्म वृताम्बर, धर्म वृताम्बर धर्मलाई जसले धारण गरेका छन्, जो धार्मिक छन्, मन वचन शरीरले अपराध गर्दैनन्, धर्मको खेती गर्छन्, त्यस्ता प्राणीहरूलाई दान गरोस्, सन्तोष गराओस्, त्यस्ता ब्राह्मणहरू सन्तोष रहन्। किनभने जो असन्तोषी हुन्छ त्यो ब्राह्मण भए पनि नष्ट हुन्छ, ब्राह्मणत्वबाट च्युत हुन्छ। असन्तोषा द्विजा नष्टा वाचमयी भृताः, असन्तुष्ट रहने ब्राह्मण, गरेका कार्यमा ढुक्क सन्तोष रहने क्षत्रिय यी नष्ट हुन्छन्, राजा यी नष्ट हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण देशको संरक्षण अभिवृद्धि गर्नका निम्ति राजा सधैँ असन्तोषी रहनुपर्छ, पाएको एक बुँद जल पाएर पनि प्रसन्न रहनुपर्छ। ब्राह्मणको यो लक्षण आएन भने ब्राह्मणत्व रहन सक्दैन। ब्राह्मणको छाला भएर पनि लक्षण पनि भरिनुपर्छ, त्यसलाई मात्रै परिपूर्ण ब्राह्मणत्व भनिन्छ, नभए त फेरि बाहुन बा चाहिँ हुनु भइहाल्छ। तुष्टो भवति वै विप्रम तै तुष्टैर्मोक्षयो हरि। ब्राह्मण सन्तुष्ट रहनुभयो भने भगवान प्रसन्न रहनुहुन्छ, भगवान प्रसन्न रहनुभयो भने मोक्ष दह, मोक्ष प्रदान गर्नु। भगवानले हो मोक्ष दिने, दानले दिने होइन, वस्तुले दिने होइन, स्थितिले दिने होइन, द्रव्यले दिने होइन, मोक्ष दिने भगवानले हो। तर माध्यमलाई हेरेर भगवानले यसको माध्यमद्वारा यो गर्न नसक्ने कर्म यसले गर्यो, त्यसैको माध्यमद्वारा म दिन्छु, त्यो भगवत सङ्कल्प। भगवानले यस्तो सङ्कल्प लिनुहुन्छ अनि मोक्ष दिनुहुन्छ। आत्मद्रोहकृतस्तैस्तु येन सा समुपोषिता पापात्मनो गुरुदारा दुष्टास्ते नात्र संशय। त्यसो भएको हुनाले अर्कालाई दोष दिने, अर्कालाई दुर्भागी बनाउने त्यस्ता पनि पापात्मान, यी पापी आत्माहरू, दुराचारी आत्माहरू, दुष्ट आत्माहरू, यस्ता आत्मालाई दुष्ट आत्मा, पापात्मा भनेर वर्णन गर्नु। त्यस्ताले पनि कृतानाम च सतम साग्रमणाचारतम सदा आत्मा सन्निहितम वासुदेवस्य मन्दिरम। त्यस्ता पापीहरू पनि भगवानका मन्दिरमा गएर आत्मग्लानि गरेर आफ्नो प्रायश्चित्त गर्न चाहन्छन्। एकादशी उपवास बसेर भगवानको अर्चना गर्दछन्। तिनीहरूको पनि जन्म जन्मान्तरका पापहरू सबै नष्ट हुन्छन् भनेर सुनाउनुहुन्छ। शान्तैर्दान्तै तपैश्चैव सदा हरिम कुर्वद्भिर्वजागरम रात्रौ हेर्न समुपासिता। आजका एकादशीको विशेष वर्णन अत्यन्त शान्त स्वभावले युक्त भएका, दान्त अत्यन्त प्रसन्न हृदयमा रहेका, हृदय चञ्चल नभएका, भगवान मन्त्र भएका त्यस्ता ब्राह्मणका सन्निधिमा भगवानको पूजा गरोस्, अर्चना गरोस्, त्यस्तालाई दान दियोस्। कुर्वद्भिर्जागरम रात्रौ, रात्रिमा जागृत बसोस्। त्यस्ता अनि निर्जला दिने, निर्जलामा जल दान गरोस् अवश्य पनि। द्वादशी शक्ति अनुसारले सक्छ भने शय्या दान गरोस्, अन्न दान गरोस्, जलपात्र दान गरोस्, कमण्डलु दान गरोस्।
उपान हो, तल लगाउने खराउ दान गरोस्। पात्रभूते द्विजोत्तमे, कस्तालाई दान गरोस्? पात्रभूते द्विजोत्तमे, उत्तम कुल ब्राह्मण कुलमा जन्म लिएको, वेदाध्ययन गरेको। दान गर्ने पात्रलाई भागवतमा के भनेको छ? वेद शास्त्र विशुद्धिकृत, वेदाध्ययन गरेर शुद्ध भयो। जसले वेद मन्त्रको उच्चारण गरेको छैन त्यो शुद्ध हुँदैन। वेद मन्त्रद्वारा नशा नशा शुद्ध हुनुपर्छ। वेदको उच्चारण गर्दाखेरि एकदम कसेर, शब्दलाई कसेर उच्चारण गर्नुपर्छ। त्यो पुरुषमा क्षमता हुन्छ। यज्ञोपवीत संस्कार गरेर प्राचीन वीर्यदेखि नै संस्कार भएका ब्राह्मणले मात्रै ती मन्त्रहरू उच्चारण गर्न सक्दछन्। अरू त्यो उच्चारण हुँदैन। अरूले वेद पढ्दा के हुन्छ? पापलाई के पाप, पाप भने के भनेर भन्छ। उच्चारण नहुनु नै पाप, उच्चारण नभएकै पाप हो। कसैले भारी बोकिरहेको छ फ्याँकिदिनु अपराध होइन, नष्ट होइन। त्यसो भएको हुनाले ब्रह्मबीज शुद्ध पवित्र आहार गरेर सञ्चय गरेको वीर्यबाट जन्म लिएका नै ब्राह्मण हुन्छ। दयानन्द सरस्वतीको प्रमाणलाई लिएर ब्रह्म जानाति ब्राह्मण भनेर अरू सबै कुरा मोडेर हुन्छ। जन्मता जायते शूद्र भनेर भन्छ। त्यो त दयानन्द सरस्वतीले अस्ति शब्द परिवर्तन गरेको हो, स्मृतिमा त्यो प्रमाण छैन। जन्मना ब्राह्मणो गेय संस्कार द्विज उच्यते, मूल पंक्तिमा यो लेखेको, जन्मना ब्राह्मणो ज्ञेय संस्काराद्विज उच्यते। जन्मद्वारा ब्राह्मणो ज्ञेय ब्राह्मणै कुलमा जन्मिएको हुनुपर्छ। ब्राह्मण विद्याद्वारा ब्राह्मणकै कुलमा जन्मिएको हुनुपर्छ। संस्कारद्वारा द्विज हुन्छ, जन्मिँदै जान्छ। संस्कार भनेको जन्मिँदै परिवर्तन गर्दै खार्दै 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 लाने। दुधलाई खाएर दही भयो, दहीलाई खाएर मही भयो, महीबाट नौनी भयो, नौनीलाई खाएर घिउ भयो। यस्तै प्रकारले उत्तमभन्दा उत्तम बनाउँदै जाने। त्यस्ता ब्राह्मणलाई दान दियोस्। ब्राह्मण द्विजोत्तमे, उत्तम ब्राह्मणलाई पात्र भूते सत्पात्र, पखालिएको माझिएको शुद्ध भएको, स्मृति इतिहासमा बताएका दान तीर्थ यात्राद्वारा पवित्र बनाएको देहलाई, भगवानको स्मरण चिन्तन र कथा श्रवणद्वारा पवित्र बनाएको आत्मालाई ब्राह्मण कुलमा उत्पन्न भएको त्यसलाई द्विजोत्तमे भने। सबै उत्तम हुँदैनन्, उत्तम हुन्छन्, सबै उत्तम हुन्छन्। अनुष्ठान गरे सबै उत्तम हुन्छन्, सबै पवित्र हुन्छन्, दान गरेपछि हुन्छन्, तीर्थयात्रा गरेपछि हुन्छन्, उपवास बसेपछि हुन्छन्। तर भाँडाको फरक छ। ताँबाको भाँडो, पित्तलको भाँडो, सुनको भाँडो, चाँदीको भाँडो, सिल्भरको भाँडो, प्लास्टिकको भाँडो, जातिगत पनि यस्तै प्रकारको संस्कारले जन्म लिएको हुन्छ। यसलाई विचार गर्नु, मनन गर्न सिक्नुपर्छ। तर्कले उँभो लाग्दैन। श्रुतैर विभिन्न तर्क अप्रतिष्ठित, विश्व पितामहजीले वर्णन गर्नु तर्क अप्रतिष्ठित छ, त्यसमा तर्कका भर नपर भन्नु। तर्कले काम गर्दैन, उपदेशले काम गर्छ। उपदेशलाई पालन गर्नुपर्छ। ससौवर्णेन या दानेन स्वर्गलोकम ध्रुवम, सुवर्ण आदि दान गर्नाले स्वर्गलोक प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ। तर भगवान प्रश्न रहनुभयो, मोक्ष प्राप्त हुन्छ, मोक्ष दिनुहुन्छ। यस्ता प्रकारले युक्त भएकी यिनी निर्जला एकादशी छ। यत्फलम, फल विशेष वर्णन गरिदिनु। यत्फल्याम त सिनिवल्याम राहुग्रस्ते दिवाकरे, सिनिवाली र कुहु नाम गरेका अमावस्या हुन्छन्। त्यसमा पनि सिनिवाली नाम गरिएकी अमावस्याका दिन, सूर्यमा ग्रहण लागेका दिन पनि त्यति बेला जो दानको महत्त्व हुन्छ। ग्रहणमा तीनटा महत्त्व छ, स्नान, दान, हवन। यत्फलम त सिनिवाल्याम राहुग्रस्ते दिवाकरे, भीमसेनजीलाई फल पनि वर्णन गर्दै हुनुहुन्छ, फलको पनि आशा सुनाउँदै हुनुहुन्छ। सिनिवाली नाम गरिएकी एकादशीमा ग्रहण लागेका समयमा, सूर्य ग्रहणका समयमा दान गर्न जो फल प्राप्त हुन्छ त्यो फल प्राप्त हुन्छ। दान गर्दाखेरि जो फल प्राप्त हुन्छ त्यहाँ भएन। श्राद्धं लभेत मर्त्यस्य श्रवणादपि, दानको महत्त्वलाई श्रवण गर्नाले पनि त्यो फल प्राप्त हुन्छ भनेको छ। नियमपूर्वक जसले गर्दछन् विधिपूर्वक नै तिनीहरूलाई त निराहारो वर्जयित्वा जलम, जल पनि नखाइकन एकादशीमा जो व्रत गर्ने निर्जला फल प्राप्त हुन्छन् भीमसेन। सम्पूर्ण तिम्रा दोषहरू पनि नष्ट हुन्छ, दोषबाट तिमी मुक्त हुन्छौ। आजसम्म नलिएका एकादशीको व्रत तिमीले जो लिन्छौ त्यसबाट तिमी मुक्त हुनेछौ। त्यसो भएको हुनाले तत कुम्मा प्रदातव्या ब्राह्मणेभ्य यथास्थित वृषयुता भीम छत्रोपा फलानि त, तिमीले घडा, जलको घडा, वस्त्रले युक्त भएका सबै कुराले परिपूर्ण भएर तिमीले दान चाहिँ गर। धेरै ब्राह्मणहरूलाई बोलाएर गर। तिमीले 24वटा एकादशी लिनुपर्ने ती 24वटा एकादशी लियौ न, त्यसको लागि पनि तिमीले दान गर। यस्ता प्रकारले वर्णन गरिदिनु भयो। वेदव्यासीको वर्णनलाई सुनेर भीमसेनजी साह्रै खुसी हुनुभयो। दानानी दान दिनुभयो, जल दिनु दान गर्नुभयो, ब्राह्मण भोजन गराउनुभयो। कुरुते पूर्णाम द्वादशीम पापनाशिनीम, यो द्वादशीका दिन यो व्रत दान गर्नाले सम्पूर्ण पापलाई नष्ट हुनेछ भनेर वेदव्यासीले भीमसेनजीलाई वर्णन गर्नुभएको। भीमसेनले यसलाई पालन गर्नका निमित्त प्रतिज्ञा गरेर गरिएको व्रत यो निर्जला एकादशीको व्रत। आज हामी पनि यस व्रतका निमित्त अति उत्सुक रहेका द्वादशीका घडीले परिपूर्ण पालन गरिने एकादशीको जो महत्व माध्यमद्वारा भगवत सर्वेश्वर परब्रह्म परमात्माका चरित्र वाणीहरूलाई आज यस भविष्योत्तर पुराणमा वर्णन गरिएको एकादशीको महात्म्यका साथसाथै समाप्त हुन्छ। ठ्याक्कै पर्सि 4 तारिकका दिन षटकोप स्वामीजीको नक्षत्र हो। जो षटकोप सूर्यले अवतार लिएर वैष्णव धारा धर्मका निमित्त तैल धारावत फेरि प्रवाहन गर्नुभयो गुरु परम्परामा उहाँको अवतार नक्षत्र। हामीले पनि सबै घर घरमा षटकोप स्वामीजीको वृषभेद विशाखायाम कुरुका परिकार्यम पाण्यदेश कले राधौ सठारिम सैन्यम भजे, यस्ता प्रकारले आरती गरेर विशेष भोग लगाएर उहाँको स्मरण गर्नु हाम्रो कल्याण हुनेछ भन्दै भन्दै आज यस प्राविधिकद्वारा पनि हामीहरूलाई केही बिचमा गडबड भयो, त्यसमा क्षमा प्रार्थी हुँदै आजको यस कथालाई उपसंहार गर्न चाहन्छु। भन्ने श्री कृष्णचन्द्र भगवान को जय, श्री लक्ष्मी नारायण भगवान को जय, भाष्यकार भगवान को जय, श्री जगद्गुरु योगीराज स्वामी महाराज को जय, श्री जगद्गुरु योगीराज स्वामी महाराज को जय, एकादशी महारानी को जय। जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहार्य भक्तम्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।